आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र सधैँ जसो गरेर हामीले आज पनि यो मिथिला स्पोर्ट्समा एकजना अत्यन्त खेलसँग प्रभाव देखाउन, प्रभाव जमाउन सक्षम भएको व्यक्तित्व यहाँहरूको अगाडि हामीले उपस्थित गराएका छौँ र उहाँका साथ हामी पनि यस स्टुडियोमा सँगै छौँ र उहाँलाई यहाँहरूले चिनाउनुभन्दा पहिला मैले उहाँको बारेमा राम्रोसँग जानकारी गराउन जाँदैछु यहाँहरूलाई। र उहाँ हुनुहुन्छ नेपालको भलिबल खेलमा निकै प्रभावकारी भूमिका निभाउनु भएको र लगभग पश्चिम क्षेत्रमा, नेपालको पश्चिम क्षेत्रमा एक खालको भलिबलको खेलाडी, किङ अफ the volleyball खेलाडी भनेर चाहिँ लिएको व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्वले नेपालको भलिबल क्षेत्रमा गरेका विकास कार्यहरू र भलिबल खेललाई उहाँले कस्तो प्रभाव पार्नु भएको छ ती कुराहरू त पक्कै पनि उहाँबाट आउने नै छन्। र त्यो आउनुभन्दा पहिला मैले चाहिँ नि यस्तो व्यक्तित्वलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा उपस्थित गराएर उहाँका विचारहरू, उहाँका भिजनहरू यहाँहरूमा माझ पस्किन पाउँदाखेरिमा यस मिथिला नेपाल टेलिभिजनले धन्य पनि ठानेको छ। र आज मैले उहाँलाई नाम उच्चारण गर्नुभन्दा पहिला हाम्रो मिथिला नेपाल टेलिभिजनको बारेमा पनि छोटोमा म भन्न चाहन्छु। र मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हाम्रो मुख्य उद्देश्य हो र यो मिथिला नेपाल टेलिभिजनले कुनै पनि हाम्रा अतिथि महोदयहरूको भनाइलाई न घटाउँछ, न बढाउँछ, न कटाउँछ, न घटाउँछ र जस्ताको तस्तै उहाँहरूकोले अभिव्यक्त गरेका कुराहरू हामीले यहाँहरूको माझमा पस्किन्छौँ र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ हामीलाई सुझाव दिनुहोला। र हाम्रो सुझावको लागि हामीले यदि हाम्रा युट्युब हेर्ने दर्शक महानुभावहरूलाई यसलाई सब्सक्राइब गरिदिनु होला र त्यस्तै गरेर यदि फेसबुक हेर्ने हाम्रो महानुभावहरूले फेसबुकमा कमेन्ट र लाइक गरिदिनु होला र त्यसरी नै अनलाइन हेर्ने हाम्रा दर्शक महानुभावहरूले पनि त्यसलाई सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्दै, यदि यहाँहरूले एउटा सब्सक्राइब गरिदिनु भयो भनेदेखि एउटा यो सम्बन्धित क्षेत्रको व्यक्तित्वबाट आएका जुन जिम्मेवार भनाइ हो त्यो समाजमा पुग्छ र जसको कारणले समाज विकास र त्यो क्षेत्रको विकासमा सहयोगी भूमिका खेल्छ भन्ने हाम्रो आग्रह छ। र आजका व्यक्तित्व हुनुहुन्छ, आजका हाम्रा अतिथि हुनुहुन्छ जितेन्द्र बहादुर चन्द। र जितेन्द्र बहादुर चन्द भनेको नेपालको भलिबल खेलको एकदमै प्रभावकारी व्यक्तित्व हो र नेपाल भलिबल संघको उहाँ महासचिव पनि हो र उहाँले यस भलिबल खेललाई उहाँको क्षेत्रबाट के कस्तो भूमिका निर्वाह गर्नुभएको छ त्यो कुरा उहाँले अभिव्यक्त गर्नु नै हुन्छ। र मैले जितेन्द्र बहादुर चन्द सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, अब यहाँ आउनुभयो, यहाँलाई हामीले पनि धन्यवाद दिनुपर्छ हाम्रो मिडिया मार्फत।
धन्यवाद।
अब मैले यहाँलाई हाम्रो खेलसँगै सम्बन्धित प्रश्नहरू विशेष गरी म यहाँलाई राख्छु, त्यसमा पनि भलिबलसँग सम्बन्धित खेल र त्योभन्दा पहिला मैले पनि मेरो पहिलो प्रश्न यहाँसँग के छ भने, यहाँ खेलसँग लामो अनुभव भएको देख्नुभएको व्यक्तित्व हुनुहुन्छ र नेपालको खेल क्षेत्रको जुन भविष्य र खेलाडीहरूको भविष्यको बारेमा यहाँले हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ सर?
यसको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि नेपालको खेलको सन्दर्भ भन्दाखेरि जुन अहिलेको खेलको सिचुएसन छ र यसलाई चाहिँ हामी खेल्दाखेरिको अवस्थासँग चाहिँ यदि तुलना गर्ने हो भनेदेखिमा मैले भलिबल खेल्दाखेरि अथवा मैले खेल्दाखेरिको कुरा गर्दाखेरि 2045-46 सालतिरको म कुरा गर्न चाहन्छु।
हजुर, ए हजुर, भन्नाले 45-46 सालबाट खेल्दै आउनु भएको यहाँ।
त्यति म चाहिँ 45-46 सालबाट खेल्दै आएको छु र त्यतिखेरको अवस्था र अहिलेको खेलकुदको अवस्थालाई यदि तपाईँले चाहिँ डिफ्रेन्सिएट गर्ने हो भनेदेखि अहिले चाहिँ खेलकुदको अवस्था धेरै नै राम्रो भएको छ।
हजुर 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 हजुर, प्लिज।
त्यो मैले कुन सन्दर्भमा भन्न खोजेको भनेदेखिमा पहिला जुन हामीले ट्रेनिङ गर्थ्यौँ त्यतिखेर ट्रेनिङ गर्दाखेरि हामीले चाहिँ ट्रेनिङ गर्दाखेरि एउटा इक्विपमेन्ट पाउँदैन थियो।
हजुर हजुर, हो हो,
हेर्नुहोस्, त्यतिखेर हामीले भनेको जस्ता खेलकुदका सामग्री पाउँदैन थियो, एउटा बल र नेट पाउनलाई धेरै गाह्रो थियो होइन।
पाएँ। हजुर, गाह्रो थियो, गाह्रो, हजुर, हो हो,
अब पैसाको कुरा छोडिदिनुहोस्, ट्रेनिङ गर्दाखेरि खेलाडीलाई चाहिँ दिने एउटा सुविधाहरू, एउटा चाहिँ रेगुलर ट्रेनिङ गर्दाखेरि इभन तपाईँको चना खाने अवस्था थिएन होइन, त्यो खालको अवस्था थियो।
हजुर, पक्कै पनि, हो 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 हो,
र अहिले त्यो अवस्थाबाट अहिलेको जुन यहाँ 76 सालको कुरा गर्ने हो भनेदेखिमा अहिले हेर्नुहोस् खेलाडीहरूले धेरै सुविधा पाएका छन्।
हजुर हजुर,
त्यो कुन सन्दर्भमा भन्दाखेरिमा खेलाडीले ट्रेनिङ गर्नुभन्दा अगाडि खेलाडीहरूलाई चाहिँ अहिले ट्रेनिङ गराउँदाखेरि एउटा राम्रो डाइट, राम्रो इक्विपमेन्ट, राम्रो ट्रेनिङ भेन्यू गर्ने ठाउँ लगायत खेलाडीहरूलाई इभन एक्स्ट्रा पकेट मनी पनि दिने एउटा चलन चलिसकेको छ।
पक्कै पनि, पक्कै हजुर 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 ए हजुर हजुर
भन्दाखेरि त्यतिखेरको चाहिँ ट्रेनिङ र अहिलेको ट्रेनिङ गर्दाखेरि कोचेसहरू पनि राम्रा भएका छन्। हेर्नुहोस्, त्यतिखेर हामीले भनेअनुसारको कोचहरू हामीले प्राप्त गर्न सक्दैनथ्यौँ, कोचहरू चाहिँ जान आउनु पनि गाह्रो हुन्थ्यो।
हजुर हजुर
जस्तो कि मैले ट्रेनिङ गर्दाखेरि म कञ्चनपुरको महेन्द्रमा 2045 सालमा ट्रेनिङ गर्थेँ, त्यतिखेर कोच आउनै गाह्रो हुन्थ्यो।
हजुर हजुर हो
अहिले थुप्रै कोचेसहरू चाहिँ तपाईँको चाहिँ उत्पादन भइसकेका छन् र त्यो खालको चाहिँ ट्रेनिङ यो मोडर्न भलिबल, मोडर्न खेलको चाहिँ खेलाडीहरूले चाहिँ ट्रेनिङको व्यवस्था पाउँछन् होइन।
पक्कै पनि पक्कै हजुर हजुर
त्यसकारण र यो सबै कुराहरू हेर्दाखेरि पहिलाको भन्दा अहिले ट्रेनिङ यो चाहिँ खेलको सुविधाहरू र इक्विपमेन्टका कुराहरूदेखि लिएर सरकारले दिनुपर्ने कुराहरू पहिलाभन्दा धेरै नै राम्रो छ।
हजुर हजुर ऊ सुधार उन्मुख छन्।
तथापि सुधारमुखी छन् र एकदमै चेन्ज भएको छ।
हजुर पक्कै पनि पक्कै पनि हो।
तर पनि यदि अब तपाईँले नेपाल भनेको एउटा चाहिँ लिस्ट डेभलप्ड कन्ट्री हो र लिस्ट डेभलप्ड कन्ट्रीको चाहिँ सुविधाहरूलाई डेभलप्ड कन्ट्री लाइक तपाईँले चाहिँ दाज्नुहुन्छ, जापानसँग दाज्नुहुन्छ, कोरियासँग दाज्नुहुन्छ होइन, युरोपसँग दाज्नुहुन्छ, अमेरिकासँग दाज्नुहुन्छ भनेदेखिमा त्यो अनुसारको सुविधाहरू अहिले पनि छैन।
हजुर सँग दाजेर हजुर हो हजुर हजुर हो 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 भनेपछि कुनै दिन त्यो ठाउँमा हामी पनि त पुगाउँला नि त फेरि।
त्यो ठाउँमा आउनुको लागि चाहिँ मलाई के लाग्छ भनेदेखिमा सरकारले मेन गरेर गभर्मेन्टले खेलकुद क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण चेन्ज गरेको खण्डमा र चेन्ज पनि गरिराख्नु भएको छ गभर्मेन्ट लेभलमा बस्ने हाम्रो पोलिसी मेकर्सहरूले, जिम्मेवार व्यक्तित्वहरूले, र त्यो चाहिँ लेभलमा चाहिँ पुगाउनुको लागि यदि सरकारले चाहिँ राम्रो दृष्टिकोणले खेलकुदलाई यदि हेरिदियो भनेदेखिमा त्यो दिन पनि हामीले देख्न पाउँछौँ।
हो पक्कै पनि पक्कै पनि हो। हजुर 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 जिम्मेवार व्यक्तित्वहरू हजुर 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 हजुर
र खेलकुद चेन्ज भइरहेछ र खेलाडीको सुविधा चेन्ज भइरहेछ र खेलकुद क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको चेन्ज भइरहेछ, लगानी पनि चेन्ज भइरहेछ, लगानीमा पनि वृद्धि भइरहेछ।
हजुर
र समग्र रूपमा हेर्दाखेरि म के भन्न चाहन्छु भनेदेखिमा खेलकुदको फ्युचर अहिले धेरै नै राम्रो छ।
हजुर पक्कै पनि पक्कै पनि हो हो धेरै राम्रो भइसकेछ।
तपाईँ हेर्न सक्नुहुन्छ फुटबल क्रिकेटमा त चाहिँ यो विभिन्न क्लबहरूले विभिन्न चाहिँ तपाईँको चाहिँ स्टेक्स होल्डरले चाहिँ खेलाडीलाई स्यालेरी नै दिइरहेका छन्।
पक्कै पनि पक्कै पनि हो
अब भलिबल नेपालको राष्ट्रिय खेल हो र यो खेलसँग पनि अहिले हामीले भलिबललाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेछौँ र भोलि आउने दिनहरूमा भलिबल खेलाडीहरू पनि अहिले विभागबाट मात्रै पेड छन् र भोलिका दिनमा अन्य क्लबहरूबाट पनि पेड हुन्छन्।
हजुर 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 पक्कै पनि हजुर
त्यो खालको वातावरण हामीले बनाइरहेको छौँ। र म के भन्छु भनेदेखिमा खेलकुद भनेको चाहिँ समग्र रूपमा यदि हेर्नु हो भनेदेखिमा एउटा चाहिँ स्वस्थ नागरिक र अलराउन्ड एउटा चाहिँ जुन एउटा भनौँ न डेभलपमेन्टको लागि सबैलाई नचाहिन अनि फिजिकल फिटनेसको लागि, मेन्टली अलर्टको लागि, मेन्टली ब्यालेन्सको लागि पनि अति आवश्यक कुरा भएको हुनाले खेलकुद खेलेर एकदमै एउटा फाइदाजनक कुरा नै छ।
बनाउँछौँ भन्ने एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। हजुर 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 फिजिकल फिटनेसको हजुर हजुर पक्कै हजुर
र म आउने यङ्स्टर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालको खेलकुदको फ्युचर धेरै राम्रो छ, तपाईँहरू ढुक्क भएर चाहिँ खेलकुदमा लाग्नुहोस् र खेलकुद नेपालको चेन्ज भइरहेछ र खेलकुदमा लगानी सरकारले बढाइरहेको छ र यसको फ्युचर एकदमै राम्रो छ भन्ने खालको म सन्देश यहाँ चाहिँ दिन चाहन्छु।
हजुर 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 पक्कै पनि पक्कै पनि हजुर हजुर। तर जे होस् तपाईँहरू त खाली पेटमा भोको पेटमा त्यसमा पनि तपाईँ ट्रेनरहरूको पनि एकदम दुर्लभ अवस्था थियो, त्यो बेलामा पनि खेल्दै खेल्दै अहिले खेललाई यहाँ ल्यायौँ भनेर यहाँले चाहिँ जुन खालको कुरा भन्नुभयो, खास राख्न खोजेको कुरा यही त हो नि, होइन त जितेन सर?
मेरो भनाइ के हो भने बाई the time passes सबै कुरा चेन्ज हुँदै जान्छ।
हजुर
हेर्नुहोस्, त्यतिखेरको अवस्था पनि त्यस्तै थियो, तर अब पहिला र अहिलेको खेलको अवस्था के छ भन्ने खालको जुन कुरा तपाईँले प्रश्न गर्नुभयो त्यो हेर्दाखेरि अहिले धेरै चेन्ज भइसकेको छ।
हो हो त्यस्तै थियो।
र हामीले गरेका जुन दुःखहरू थिए, हामीले गर्दाखेरिका जुन भौतिक पूर्वाधारका कुराहरू थिए र विभिन्न सुविधाहरू थिए, अहिले ड्रास्टिकली चेन्ज भएको छ र राम्रो हुँदैछ भन्न खोजेको मैले।
पक्कै हो हो यहाँबाट त्यो दुःख गरेकै कारणले त अहिलेको खेल छ त अहिले यहाँ आइपुगेको छ नि त।
खेल क्षेत्र राम्रो भइरहेछ।
हजुर पक्कै पनि
हेर्नुहोस्, अहिले सरकारले हेर्ने दृष्टिकोण चेन्ज भएको छ र अहिले मात्रै यो आसन्न 13औं दक्षिण एसियाली खेलकुद सम्पन्न भएको छ, तपाईँले देख्नु भएको छ।
हजुर हजुर हो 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 हो
र यसमा पनि जुन खेलाडीहरूले चाहिँ gold medal, silver medal, bronze medal जिते, सरकारले चाहिँ नगद पुरस्कारबाट सम्मानित गर्नु गइराख्नु भएको छ।
हजुर हो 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 हजुर
गोल्ड मेडल जित्ने खेलाडीले चाहिँ इन्डिभिजुअल विधामा 11 लाख होइन, र चाहिँ के अरे ग्रुप गोल्ड मेडल जित्ने चाहिँ टिम इभेन्ट्समा चाहिँ 5 लाख होइन भन्ने एउटा खालको जुन मोटिभेसन छ, त्यो मोटिभेसन गभर्मेन्टले पनि बढाइरहेको छ।
11 लाख हजुर हो 5 लाख हजुर हो पक्कै पनि पक्कै पनि गरेको छ
र यो सबै कुराहरू भनेको के हो भनेदेखिमा हाम्रो यङ्स्टर्सहरूलाई खेलकुदमा लाग्नुहोस्, खेलकुदको फ्युचर राम्रो छ भन्ने सरकारले पनि सन्देश दिन खोजेको हो।
यो सन्देश नै हो भनेर हामीले लिन सक्छौँ।
त्यसकारण I think the future of the sports is very good.
हजुर धन्यवाद यहाँलाई। हामीले पनि हाम्रो यस मिडिया मार्फत धन्यवाद दिनुपर्छ। नेपालको खेलकुद क्षेत्र सशक्त बन्दै गएको छ र बनाउनुहोस्, किनभने यहाँ एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। अब मैले अर्को प्रश्न यहाँको अगाडि राख्दैछु र यहाँ एउटा खेलकुदतिर पनि निकै जिम्मेवार ठाउँमा हुनुहुन्छ, नेपाल भलिबल सङ्घको महासचिव जस्तो एउटा जिम्मेवारीमा हुनुहुन्छ र त्यस्तै गरेर यहाँ शैक्षिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यो दुवै क्षेत्रलाई यहाँले कसरी मिलाउनु भएको छ?
अब यो कुरा त के हो भन्दा सबैभन्दा ठुलो कुरा त मान्छेमा इच्छा शक्ति हो। हेर्नुहोस्, म एउटा भलिबल खेलाडी भएको हुनाले अब चाहिँ पहिला भलिबल खेलाडी थिएँ, अहिले चाहिँ भलिबलको एउटा व्यवस्थापन एउटा टिममा छु होइन, भलिबल सङ्घमा छु।
हजुर, हजुर हजुर हजुर,
त्यसकारण भलिबल भनेको मेरो प्यासन हो। हेर्नुहोस्, भलिबलबाट मैले सङ्घमा बसेर कुनै स्यालेरी खाने पनि होइन, कसैले हामीलाई चाहिँ पैसा पनि दिने होइन, सङ्घमा बस्ने सबै साथीहरू भलिन्टियर्स नै हो होइन।
ए ए ए, त्यो मिटिङमा चिया सिया खान पाइन्छ होला?
त्यसकारण त्यो हाम्रो प्यासन हो। होइन, चिया त अब तपाईँको चाहिँ त्यो पनि आफ्नै खल्तीबाट पैसा तिरेर खाने हो अनेस्टली भन्दाखेरि होइन।
हजुर हो,
र अनि मेरो पेसा भनेको चाहिँ कलेज हो होइन। कलेजबाट नै मैले आफ्नो चाहिँ व्यवसाय गरेर चाहिँ आफ्नो घर परिवार सबै धान्ने नै हो।
ए हजुर, हो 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 हो,
र अब टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि ममा अब चाहिँ भलिबलको पनि काम गर्ने इच्छा शक्ति छ र अब मेरो डे टु डे जीवन यापन गर्ने प्रोफेसन भनेको कलेज नै हो। त्यसकारण अब मैले कसरी टाइम म्यानेजमेन्ट गरेको छु भन्दाखेरिमा म बिहान 7:30 बजेदेखि 3 बजेसम्म कलेजको काम गर्छु र 3 बजे पछाडि चाहिँ मैले चाहिँ यो सङ्घमा भएको हुनाले, भलिबल सङ्घको महासचिव भएको हुनाले जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू छन्, लेटर करस्पोन्डेन्सका कुराहरू छन्, अब तपाईँको चाहिँ हामीसँग जो वार्षिक कार्यक्रम छ त्यो वार्षिक कार्यक्रम पुरा गर्नको लागि पनि हामीले विभिन्न प्रायोजकहरूसँग चाहिँ सहकार्य गर्नुपर्ने हुन्छ, राष्ट्रिय खेलकुद परिषदसँग सहकार्य गर्नुपर्ने हुन्छ, विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर, पक्कै पनि,
र जुन मेरो बाँकी टाइम छ, मेरो व्यवसायभन्दा बाहेक बाँकी टाइम छ, त्यो मेरो इम्पोर्टेन्ट टाइमलाई चाहिँ म भलिबल सङ्घको महासचिव भएको हुनाले मैले भलिबल सङ्घलाई नै दिन्छु र भलिबलकै कामहरू गर्छु।
हजुर हजुर, हजुर हजुर, पक्कै पनि पक्कै पनि, हजुर हजुर
र चाहिँ त्यो तपाईँको चाहिँ नेसनली होस्, इन्टरनेसनली होस् अथवा कुनै कार्यक्रमलाई ल्याउने कुराहरू होस्, अब यो सबै कुराहरूलाई चाहिँ मैले चाहिँ टाइम म्यानेजमेन्ट गरेर नै अगाडि बढेको छु।
हजुर। अब मैले के चाहिने गरेँ भने यहाँ खेलकुदसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र त्यसमा पनि विशेष गरेर यहाँको क्षेत्र, खेलकुदको क्षेत्रसँगै सम्बन्धित कुरा मैले चाहिँ यहाँसँग उठाउन खोजेँ र त्यो भनेको भलिबल क्षेत्र। जस्तै भलिबल नेपाल भलिबल सङ्घको यहाँ चाहिँ महासचिव जस्तो जिम्मेवारीमा पनि हुनुहुन्छ र आम भलिबल खेलप्रति जुन एउटा आकर्षण देखाउने अथवा मन पराउने दर्शकहरूको लागि अथवा प्रिय खेलाडीहरूको लागि यहाँले यस्तो सुझाव दिनुहोस् कि जसले भलिबलप्रति उहाँहरूको आकर्षण बढोस्। त्यसैमा अब ऊ रहेर मैले चाहिँ के भने नेपालको भलिबल खेल अहिले कुन अवस्थामा छ र यसको भविष्य कस्तो छ, कस्तो होला जस्तो यहाँले अनुमान गर्नुभएको छ?
यो प्रश्न तपाईँले धेरै राम्रो गर्नुभयो।
हजुर
सर्वप्रथम त म यहाँलाई के जानकारी गराउँछु भनेदेखि भलिबल भनेको यस्तो एक खेल हो नेपालको जो चाहिँ हिमाल, पहाड, तराई र विभिन्न रिमोट एरियाहरूमा एकदम कुना कन्धारमा खेलिने चाहिँ भलिबल खेल हो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि, हो हो हो, हजुर हजुर हजुर,
र त्यही आधारमा भलिबल खेल लोकप्रिय भएकै आधारमा नेपाल सरकारले नेपालको राष्ट्रिय खेल भलिबल भनेर 2074 साल जेठ 8 गते घोषणा गरेको हो।
हजुर हजुर
अब यो 2077 जेठ 8 गते 3 वर्ष पुरा हुँदैछ होइन।
हजुर, हो हो,
र भलिबल राष्ट्रिय खेल भइसके पछाडि अझ यो खेल एकदमै व्यापक भएको छ होइन।
हजुर हजुर, हो हो हो,
र अघि तपाईँले भने जस्तै यसलाई चाहिँ अब अझ व्यापक कसरी बनाउने, यसको प्रचार प्रसार कसरी गर्ने र यदि भलिबलको पपुलारिटी हेर्नुहुन्छ भन्दाखेरिमा सहरभन्दा भलिबल गाउँमा धेरै खेलिरहेछ, कुना कुनामा खेलिरहेछ र भलिबलको दर्शक त्यहाँ धेरै नै छ होइन।
पक्कै पनि, हजुर हजुर, हो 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 हो, हजुर
मैले तपाईँलाई भने मास गेमको कुरा गर्दाखेरि, फुटबल क्रिकेटको कुरा गर्दाखेरि त्यसको लागि धेरै ठुलो चाहिँ चाहिन्छ, धेरै ठुलो ग्राउन्ड चाहिन्छ होइन।
हजुर, हो, हजुर हजुर हजुर, हो, सानसाना उसहरूमा पनि खेल, हो हो हो,
सम्भव छ छैन। भलिबल त गाउँपालिकादेखि नगरपालिका सानसानो ठाउँमा खेलिरहेछ, तर त्यो ठाउँमा जति टुर्नामेन्ट्सहरू भइरहेछ, जति प्रतियोगिताहरू भइरहेछ, म यो कुरा तपाईँलाई भन्न चाहन्छु कि त्यहाँ मिडियाको अप्रोच भएको छैन होइन।
हजुर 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 हजुर,
यदि हामीले मिडियाको अप्रोच गराउन सक्यौँ, मिडिया कभरेज गराउन सक्यौँ भनेदेखिमा त्यो अझ भलिबल चाहिँ पपुलर गेम भएर जान्छ।
पक्कै पनि पक्कै, हजुर, पक्कै पनि पक्कै पनि, हो,
र भलिबलको लागि हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरिमा अहिले जहाँ जहाँ पनि नेपाल भलिबल सङ्घले एक्टिभिटिजहरू गर्छ होइन, अनि जहाँ चाहिँ जिल्ला अथवा क्लबहरूले भलिबल एक्टिभिटिजहरू गर्छन् उहाँहरूले हामीले एउटा निर्देशन के दिएका छौँ भनेदेखि तपाईँहरूले जुन प्रतियोगिता पनि गर्नुहुन्छ तपाईँहरूले मिडियालाई बोलाउनुहोस्, मिडिया कभरेज गर्न लगाउनुहोस् र नेपाल भलिबल सङ्घलाई पनि जानकारी गराउनुहोस् भनेर अहिले तपाईँले यदि युट्युबलाई हेर्नुभयो भनेदेखिमा धेरै टुर्नामेन्ट्सहरू हाम्रो चाहिँ यो मिडियाहरूले कभरेज गरिदिइराख्नु भएको छ र यो भलिबल एकदमै प्रचार प्रसार पनि भइरहेको छ।
हजुर हजुर हजुर, हो, हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि, हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि,
र नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि नेपाल सरकारले पनि भलिबलको लागि के न के गर्नुपर्छ भन्ने खालको महसुस गरेको छ।
हजुर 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 हजुर
र भलिबल राष्ट्रिय खेल भइसकेपछि अहिले थुप्रै हाम्रो प्रायोजकहरू पनि बढेको छ।
हजुर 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 हजुर
पहिला 2074 सालभन्दा अगाडि हामीले जुन रूपले प्रायोजकहरू खोज्नु गाह्रो पर्थ्यो त्योभन्दा अहिले केही सजिलो पनि भएको छ।
हजुर हजुर, हो,
जस्तै कि अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कले हामीलाई चाहिँ यो चाहिँ आरबिबी कप भनेर चाहिँ स्पोन्सरसिप गरेको छ, अनि नेपाल सेटेलाइट टेलिकमले हामीलाई सहयोग गरेको छ र अन्य तपाईँको चाहिँ यो ट्राभल्सहरूले पनि हामीलाई सहयोग गरेको छ होइन।
ए ए सहयोग गरिराखेको, हजुर हजुर हजुर, ए हजुर हजुर, पक्कै पनि पक्कै पनि, हो हो
र राष्ट्रिय खेलकुद परिषदले पनि हाम्रो जुन एउटा सहयोग गर्ने जुन रकम थियो, आर्थिक सहयोगको जुन अनुदानको रकम थियो, त्यसलाई चाहिँ वृद्धि गर्दै लगेको छ।
हो,
र धेरै चाँडो अब नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदले हाम्रा नवनियुक्त सदस्य सचिव रमेश कुमार सिलवाल सरले यो चाहिँ नेपालमा भलिबलको पपुलारिटी देखेर नै कम्तीमा पनि 5000 सिटिङ क्यापेसिटीको कभर्ड हल बनाउने उहाँले पहल गरिराख्नु भएको छ र खुद उहाँले भनिराख्नु भएको छ नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि यसको भौतिक पूर्वाधारहरू 7वटै प्रदेशमा राष्ट्रिय स्तरको चाहिँ कभर्ड हल र केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ कभर्ड हल हुनुपर्छ भनेर उहाँ आफै लागिराख्नु भएको छ।
हजुर हजुर हजुर, रमेश, हजुर हजुर, भलिबलको लागि, हजुर, हजुर हजुर,
तसर्थ म के भन्न चाहन्छु भनेदेखिमा अहिले भलिबल राष्ट्रिय खेल भइसकेपछि यसको व्यापक प्रसार प्रसार पनि भइरहेछ, प्रायोजकहरू पनि आइरहेका छन् र नेपाल भलिबल सङ्घ लगायत विभिन्न क्लबहरूले आयोजना गर्ने प्रतियोगिताहरूमा प्रत्येक टुर्नामेन्ट्सहरूमा नगद पुरस्कारको व्यवस्था गरेको छ।
हजुर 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 हजुर
त्यो पनि 4 लाख, 5 लाख, 6 लाखसम्मको नगद पुरस्कारहरूको चाहिँ व्यवस्था गरेको छ। र नेपाल भलिबल सङ्घले पनि विभिन्न सङ्घ संस्थाहरू र विभिन्न प्रायोजकहरूसँग सहकार्य गरेर चाहिँ यस किसिमका चाहिँ भनौँ न व्यावसायिक भलिबललाई कसरी व्यावसायिकरण गर्न सकिन्छ भन्ने एउटा जुन उद्देश्य छ त्यसको लागि विभिन्न प्रायोजकहरूसँग
भनेर लागि पर्नु भएको छ। हजुर, पक्कै पनि, पक्कै पनि, हजुर
सहकार्य गरेर हामी लागि परेका छौँ। र खेलाडीहरूले मेडल, सिल्ड र ट्रफी मात्रै उठाउनु हुँदैन र उनीहरूले टुर्नामेन्ट जितिसकेपछि केही न केही पैसा पाउन् भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ यतातिर पनि ध्यान दिइरहेछौँ।
हजुर
र छोटकरीमा भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरिमा भलिबल खेल्ने खेलाडीहरूको अब दिन धेरै राम्रो छ।
हजुर।
The good days of volleyball are coming.
अब मैले यसैमा, हजुर, अब मैले यसैमा चाहिँ नि हुन त यहाँले आशा देखाउनु भयो, एकदम राम्रो हो, आशा देखाउनु पनि पर्छ। अब म एउटा मिडिया पर्सनको नाताले मैले चाहिँ के भन्नुपर्छ भने मैले महसुस गरेको कुराहरू यहाँको अगाडि पनि राख्नुपर्छ, किनभने यहाँ एउटा जिम्मेवार व्यक्तित्व पनि हो। अब मैले जस्तै कतै गाउँतिर घुम्न गयो भने एउटा बारीको गरामा, खेतको चाहिने गरामा तपाईँको डोरी टाँगेर पनि त्यहाँ चाहिने प्रतिस्पर्धा भइरहेको देखिन्छ। हेर्नु, हरेक ठाउँमा गाउँै बिछे भलिबलहरू खेलेको देखिन्छ हेर्नुहोस्। तर यहाँ अहिले आउँदाखेरि राष्ट्रिय रूपमा यहाँले भन्न त भन्नुभयो जुन यहाँले महसुस गरेको कुरा, तर हामीले चाहिने हुन त अलिकति मिडियाको कभरेजको अभावको कारणले पनि भन्ने कुरा पनि त ल्याउनु भयो।
हो,
तर सरकारले चाहिँ नि त्यसलाई त्यो जुन त मिडिया कभरेजको व्यवस्था पनि अलिकति सरकारले पनि गरिदिनु पर्ने हो कि, जुन खालको तपाईँको अब भलिबललाई राष्ट्रिय खेल त भनियो, घोषणा त गरियो, तर फुटबल र क्रिकेटलाई हेऱ्यो भने फुटबल र क्रिकेट हुँदाखेरिको जुन खालको एउटा आम जनतामा जुन खालको चाम देखिन्छ, तर भलिबल चाहिँ नि हराए जस्तो लाग्छ मलाई चाहिँ नि त्यस्तो लाग्छ। अब यहाँले कस्तो महसुस गर्नुभएको छ? यो हुनुमा राज्यको नीतिको कमजोरी हो अथवा कार्यान्वयनको कमजोरी हो, के कारणले यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
म यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा अब यो जुन भलिबलको टुर्नामेन्ट्सहरूलाई कभरेज गर्ने कुराहरू छन् नि, अब अहिले हेर्नुहोस् गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर होइन अनि जिल्लादेखि लिएर प्रदेशसम्म थुप्रै प्रतियोगिताहरू भइरहेछन्।
हजुर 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 हजुर, हो हो हो,
यो टुर्नामेन्ट्सहरूलाई भलिबलका एक्टिभिटीहरू प्रचुर मात्रामा भइरहेछन् भनेर टुर्नामेन्ट्सहरूलाई कभरेज गराउने भनेको अर्गनाइजरको काम हो, सरकारको काम होइन, होइन नेपाल भलिबल सङ्घको काम हो।
हजुर हजुर, ए हजुर, अँ
बरु नेपाल भलिबल सङ्घले अर्गनाइजरलाई के भनिरहेको छ भन्दाखेरि हाम्रा जति पनि प्रतियोगिताहरू हुन्छन्, अब अहिले त चाहिँ तपाईँको चाहिँ यो युट्युबमा यो के अरे मिडियाहरूको चाहिँ जुन हाम्रो चाहिँ यो डट कमहरू छ नि, उहाँहरूले पनि भलिबललाई धेरै प्रमोट गरिदिइराख्नु भएको छ।
अँ, हजुर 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 हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
उहाँहरूलाई भनेर प्रमोट गर्न लगाउनुहोस्, किनभने हामीले गरेका कामहरू हामीले चाहिँ भित्र लुकाएर राख्ने होइन, त्यो मिडियालाई पनि थाहा हुनु पर्यो।
हो हो हो, पक्कै पनि,
जति यो मिडियालाई थाहा हुन्छ त्यति यसको चाहिँ व्यापक प्रसार प्रसार भएर खेल चाहिँ बढ्दै जान्छ, खेलको भ्युवर्सहरू बढ्दै जान्छ, खेलको लोकप्रियता बढ्दै जान्छ।
व्यापक त जाने हो, हो, हजुर
सरकारकोले भलिबल सङ्घलाई गर्नुपर्ने भनेको भौतिक पूर्वाधारका निर्माणका कुराहरू सरकारले गर्नुपर्छ होइन, अनुदान दिनुपर्ने कुराहरू सरकारले दिनुपर्छ होइन, र नेपाल भलिबल सङ्घलाई जुन वार्षिक रूपमा दिनुपर्ने अनुदान हो त्यसको अमाउन्ट बढाउनुपर्छ।
हजुर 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 हजुर
र नेपालको राष्ट्रिय खेल भलिबल भएको हुनाले यसको चाहिँ केन्द्रीय कार्यालय व्यवस्थित गर्नलाई सरकारले चाहिँ सहयोग दिनुपर्छ। यो कुराहरू भनेका सरकारले गर्नुपर्ने कुराहरू हुन्, तर भलिबल सङ्घले नै यो प्रमोसनल एक्टिभिटीहरू गर्ने सबै जिम्मा भलिबल सङ्घको नै हुन्छ, हामीहरूको नै जिम्मा हो।
हजुर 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 हजुर, हो,
र यसको पछाडि हामी लागि पनि परेका छौँ। र यसमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले विगत 2-3 वर्षदेखि भलिबललाई यदि हेर्नुभयो भनेदेखिमा भलिबल पनि तपाईँले भने जस्तै क्रिकेट र फुटबलभन्दा कम मिडिया कभरेज चाहिँ भएको छैन।
हजुर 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 हजुर
र तपाईँहरूले आज चाहिँ भलिबल राष्ट्रिय खेल भएको हुनाले, भलिबलको एक्टिभिटीहरू थुप्रै भएको हुनाले यो मिथिला टिभीले पनि त तपाईँले मलाई यहाँ बोलाउनु भयो नि त।
हजुर हजुर, हजुर हजुर, पक्कै पक्कै पनि हो हो हो, सम्भावना देखेर यहाँलाई बोलाएको त हो नि त।
त्यसकारण अब यो मिथिला टिभीले पनि के गर्नु पर्यो भनेदेखिमा सम्भावना भएर नै तपाईँहरूले पनि यो खेल राष्ट्रिय खेल हो भनेर अधिराज्यभर चाहिँ यो खेलको व्यापक प्रसार प्रसार गरिदिनु भयो र भलिबलको न्युजहरूलाई कभरेज गरिदिनु भयो होइन भनेदेखिमा यो गेमको प्रसार प्रसार बढ्दै जान्छ।
हजुर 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 हजुर, पक्कै पनि, पक्कै पनि, हो हो हो,
र यसमा चाहिँ हाम्रा युवाहरू, यङ्स्टरहरू यो खेलप्रति आकर्षित हुन्छन्, किन भन्दाखेरि यो खेल खर्चिलो पनि छैन, महँगो पनि छैन, तपाईँले भने जस्तै एउटा नेट होइन, एउटा बल भयो भन्दाखेरि खेल सञ्चालन गर्न सकिन्छ, खेल्न सकिन्छ होइन।
हजुर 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 हजुर, हो हो हो, डोरी टाँसेर खेलेको हामी देखिराखेका हुन्छौँ। हो हजुर हो हो,
र यो खेल चाहिँ तपाईँको चाहिँ सबै एज ग्रुपले खेल्न सक्छन् र यो खेल बुझ्नु पनि सजिलो छ होइन।
पक्कै पनि पक्कै पनि खेलेको देख्छु। हो एकदम एकदम।
क्रिकेट र फुटबलको तुलनामा यो खेललाई बुझ्नु पनि सजिलो छ र यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय खेल पनि भएको हो।
हजुर
र यसलाई चाहिँ व्यापक प्रचार प्रसार रूपमा चाहिँ लैजानुको लागि हामीले भलिबल सङ्घले नै गर्ने कुरा हो, सरकारले चाहिँ सपोर्ट गर्ने कुरा हुन्।
हजुर
यो चाहिँ सरकारले पनि महसुस गरेको छ र नेपाल सरकारले नेपालको राष्ट्रिय खेल 2074 जेठ 8 गते घोषणा गरिसके पछाडि अब छिट्टै जुन नयाँ ऐन आउँदैछ यो 2076 सालमा यो चाहिँ यो खेलकुद ऐन आउँदैछ, त्यस खेलकुद ऐनमा पनि नेपालको राष्ट्रिय खेल भलिबल भनेर चाहिँ लेखिँदैछ।
हजुर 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 हजुर
यो नेपाल सरकारले करिब करिब अलमोस्ट डिसिजन गरिसकेको छ यो कुरालाई पनि।
हजुर हजुर हजुर
यो सबै कुराहरू राम्रो भएर जाँदैछ। र म के भन्न चाहन्छु भनेदेखिमा भलिबल अहिले धेरै राम्रो भएको छ र भलिबलका राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै प्रतियोगिताहरू भएका छन्।
हजुर हजुर हजुर
हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो टिम सहभागी भएको छ र हाम्रो मेन्स र वुमेन्स टिममा पनि राम्रो हामीले सफलता प्राप्त गरेका छौँ।
हजुर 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 हो हो, म त्यतातिर आउन पनि खोज्दै थिएँ।
तपाईँले देख्न सक्नुहुन्छ भर्खरै एसियन सेन्ट्रल जोन वुमेन्स टुर्नामेन्टमा हाम्रो वुमेन्स टिमले गोल्ड मेडल प्राप्त गर्यो, फेरि 13 साउथमा सिल्भर मेडल प्राप्त गर्यो, 2017मा हाम्रो मेन्स टिमले ऐतिहासिक ब्रोन्ज मेडल प्राप्त गर्यो मालदिप्समा।
हो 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 हो, हजुर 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 हजुर
भनेदेखि इन्टरनेसनल रूपमा पनि हामी सक्सेस भइरहेछौँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै भलिबलका प्रतियोगिताहरू भइरहेछन्।
हजुर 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 हजुर
तर त्यो प्रतियोगिताहरूमा यदि मिडियाको कभरेज भयो भनेदेखिमा छर्लङ्ग रूपमा भलिबल कति पपुलर छ भन्ने कुरा अझ यसले देखाउँछ।
हजुर हजुर। पक्कै पनि हामीले पनि यहाँलाई के गर्छौँ भने एउटा यहाँ भलिबल सङ्घको महासचिव जस्तो एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले हामीले यहाँलाई एउटा आग्रह गर्छौँ। के आग्रह गर्छौँ भने मिथिला नेपाल टेलिभिजनले यदि यहाँहरूले जुन कुनै प्रतियोगिता आयोजना गर्नुभयो भने हामीलाई पनि जानकारी गराइदिनुहोस्। हामीले पनि हाम्रो पनि कर्तव्य हो यो, यसलाई चाहिँ व्यापकता बनाउनेमा चाहिँ नि।
हामी तपाईँलाई जानकारी मात्र गराउँदैनौँ। म त के अनुरोध गर्न चाहन्छु मिथिला टिभीलाई भन्दाखेरिमा भलिबल खेलका सम्पूर्ण खेलहरूलाई नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुने खेलहरूलाई तपाईँहरू चाहिँ भलिबल सङ्घसँग, नेपाल भलिबल सङ्घसँग टाइअप गरेर सम्पूर्ण खेलहरू प्रत्यक्ष प्रसारण कम्प्लिट रूपमा देखाइदिनुहोस्।
हजुर प्लिज प्लिज। हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि त्यो हामी गर्नेछौँ।
म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँको टेलिभिजन अझ मैले भन्दाखेरि प्रदेश नम्बर 2 हाम्रो तराईमा धेरै पपुलर छ होइन, र त्यो भनेको पनि भलिबलको एउटा उर्वरक भूमि हो तराई क्षेत्र भनेको।
हजुर, त्यो हामी गर्नेछौँ। हजुर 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 हजुर, हो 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 हो, ए हजुर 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 हजुर
र अहिले त्यहाँ विगतको भन्दा अहिले अलिकति खेलाडीहरूको उत्पादन कम भइरहेछ र यदि तपाईँहरूले भलिबलका कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गरेर देखाइदिनु भयो, प्रचार प्रसार गरिदिनु भनेदेखिमा त्यहाँ पनि थुप्रै ट्यालेन्ट्सहरू भलिबलको र भोलि उहाँहरू चाहिँ नेपालको नेसनल टिममा पर्न सक्छ भने भविष्यको भलिबलको कर्णधार हुनसक्छ।
हजुर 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 हजुर, हो हो, पक्कै पनि पक्कै पनि, हजुर हजुर, पक्कै पनि हामी यहाँहरूलाई सपोर्ट गर्छौँ नै र यहाँहरूको पनि हामीले के सहयोगको अपेक्षा गर्छौँ।
तसर्थ तपाईँहरू हामीलाई सपोर्ट गर्नुहोस्, यो त हाम्रो लागि खुसीको कुरा हो।
हाम्रो जितेन्द्र सरलाई म यो कुरा भन्दै अब छोटो यहाँसँग थोरै मैले के कुरा जिज्ञासा राख्न खोजेँ भने नेपाल यसो गाईको यस्ता कुराहरू पनि सुनिन्छन्, नेपालको भलिबल क्षेत्रमा विशेष गरेर मेलहरूको खेलभन्दा फिमेलहरूको खेल प्रभावकारी छ भनेर चाहिँ अलिकति आउँछन् र त्यहाँ अलिक चर्चा पनि देखिन्छन्।
बिल्कुल।
यो चर्चा हुनुमा के यो फिमेलहरूलाई हाइलाइट गर्न लागेको कारणले यो गरिएको हो कि वास्तवमा चाहिँ नि त्यो हाइलाइट गर्न योग्य नै हो अथवा दुवै योग्य छन्, के छ यहाँको छोटोमा भनाइ राखिदिनुहोस् न ल।
म अनेस्टली के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मेन्स टिम र वुमेन्स टिम दुवै टिम सशक्त टिम छ।
हजुर हजुर, फेरि त महासचिव भएर तपाईँले फेरि भन्नुभयो होला नि त।
नेपालको राष्ट्रिय होइन, म त भलिबल खेलाडी हेर्नुहोस्, मैले भने नि म 15 वर्षसम्म लगातार सुदूरपश्चिमाञ्चल क्षेत्रबाट भलिबलको क्याप्टनको रूपमा प्रतिनिधित्व गरेको, 6 चोटि नेसनल क्याम्प गरेको साउथ एसियन गेम्सको लागि।
पक्कै पनि पक्कै पनि। हजुर हजुर
जे क्लियर कुरा छ, जे क्लियर छ म त्यही भन्छु, म झुटो बोल्न जान्दैन।
हजुर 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 हजुर
नेपालको मेन्स टिम पनि सशक्त टिम छ, वुमेन्स टिम पनि सशक्त टिम छ। तर साउथ एसिया रिजनको कुरा गर्दाखेरि साउथ एसिया रिजनमा एसियाकै उत्कृष्ट टिमहरू छ मेन्सको।
हजुर हो,
श्रीलङ्का राम्रो टिम हो, इन्डिया राम्रो टिम हो, गोल्ड मेडलिस्ट टिम हो, पाकिस्तान सिल्भर मेडलिस्ट टिम हो।
हजुर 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 हजुर
इन्डिया र पाकिस्तान नेक टु नेक खेलिरहेछ। त्योभन्दा अलिकति हाम्रो टिमको स्ट्यान्डर्ड कमजोर छ, तथापि त्यो टिमहरूलाई हामी च्यालेन्ज नगर्न सक्ने होइन।
हजुर,
साउथ एसियन गेममा पनि हामीले किन इन्डियासँग र बङ्गलादेशसँग खेल्दाखेरि हाम्रो टिमले उत्कृष्ट खेल प्रदर्शन गरेको छ, जित हार आफ्नो ठाउँमा भइ नै हाल्छ।
हामी पनि नराम्रो होइन। हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि।
वुमेन्ससँग सन्दर्भ भन्दाखेरि 2016 साउथ एसियन गेम्ससम्म, 2012 को साउथ एसियन गेम्ससम्म नेपालको वुमेन्स टिमले ब्रोन्ज मेडल मात्रै प्राप्त गरेको थियो।
हजुर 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 हजुर
तर वुमेन्स टिमको सन्दर्भ भन्दाखेरि पाकिस्तानको वुमेन्स टिम नै छैन होइन, बङ्गलादेशको वुमेन्स टिम भर्खर आउनु सुरु गरेको छ, श्रीलङ्काको वुमेन्स टिम हामीभन्दा राम्रो थियो, मालदिप्सको टिम पनि त्यस्तै त्यस्तै हो, सो नै हो।
हजुर हजुर, आउँदैछ। हजुर हो, हजुर हजुर, हो हो हो,
भनेदेखि हामीले चाहिँ हाम्रो वुमेन्स टिम मेन्सको भन्दा फाइनलमा खेल्ने सम्भावना बढी छ भन्ने कुरा हामीलाई पनि थाहा थियो र त्यही हिसाबले हामीले मेन्स र वुमेन्सलाई प्रिपरेसन पनि गराएको हो।
हजुर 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 हजुर
तर फर्चुनेटली भाग्यले साथ पनि दियो र हाम्रो टिमले साउथ एसियन गेममा 13 साउथ एसियन गेममा उत्कृष्ट प्रदर्शन गरेर झन्डै इन्डियालाई हराएको गोल्ड मेडल ल्याएर इतिहासै रचिसकेको थियो, सिल्भर मेडल प्राप्त गर्यो।
हजुर हजुर पक्कै पनि। हजुर हजुर हजुर
र त्यस्तै प्रकारले बोइजहरूले, मेन्स टिमले पनि 2017मा नेपालको बोइज टिमले कहिले पनि अन्तर्राष्ट्रिय मेडल प्राप्त गर्न सक्दैन भन्ने कुरालाई गलत प्रमाणित गरेर 2017 मालदिप्समा थर्ड एसियन सेन्ट्रल जोनमा नेपालले ब्रोन्ज मेडल प्राप्त गरेर त्यो कुरालाई पनि गलत प्रमाणित गरिदियो कि we are also equally competent as the women's team भन्ने कुरा उहाँले पनि प्रमाणित गर्न सक्नु भएको छ।
हजुर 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 it means we are not weak भन्ने। हजुर हजुर हो हो हजुर
साउथ एसियन गेममा हामी चाहिँ अनफर्चुनेटली बङ्गलादेशसँग पराजित भयौँ।
हजुर
सायद त्यो म्याच जितेको भए हाम्रो थर्ड मेडल आउने सम्भावनाको ढोका खुल्थ्यो।
हजुर हजुर
तर खेलमा कहिलेकाहीँ लकले पनि साथ दिनुपर्ने रहेछ।
हजुर हजुर त्यही हारजित भनेको त स्वाभाविक हो।
हाम्रो बोइजहरू मेन्स टिम चाहिँ बेस्ट अफ फाइभमा गएर पाँचौँ सेट 15-13ले पराजित भयो, त्यो हाम्रो लागि दुर्भाग्य भएको हो।
ए हजुर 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 हजुर
तर मेन्स टिमभन्दा वुमेन्स टिम धेरै राम्रो अथवा वुमेन्स टिमभन्दा मेन्स टिम धेरै राम्रो भन्ने होइन, मेन्स टिम पनि राम्रो छ, वुमेन्स टिम पनि राम्रो छ।
हजुर हजुर
तर इन्टरनेसनली सहभागिता हेर्दाखेरि अब वुमेन्स टिमको जुन सक्सेस रेट छ त्यो चाहिँ यसपालि ओभरवेल्मिङ र धेरै धेरै राम्रो भएको हुनाले र त्यस हिसाबले गर्दाखेरि वुमेन्स टिमले बढी चाहिँ एउटा यो मिडियाले हेर्दाखेरि पिपुलको नजरमा राम्रो छ भन्ने देखिएको हो।
हो हो अलि बढी हो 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 हजुर हो हो भन्नाले मिडिया र पिपुलले हेर्दाखेरिमा चाहिँ के हेर्दो रहेछ, रिजल्टलाई हेर्छ।
तर यसको मतलब चाहिँ मेन्स टिम चाहिँ धेरै कमजोर छ भन्ने चाहिँ होइन, त्यो देखेको हो। तर मेन्स टिम पनि इक्वली कम्पिटेन्ट छ होइन।
हजुर हो हजुर पक्कै पनि पक्कै पनि पक्कै पनि
र वुमेन्स टिमको हाम्रो चाहिँ जुन खेल्ने राष्ट्रहरू छ, मैले भनिसकेँ नि तपाईँलाई, पाकिस्तानले खेल्दै खेल्दैन, उसले सहभागी नै हुँदैन होइन।
हजुर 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 हो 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 हजुर हो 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 श्रीलङ्का भयो, बङ्गलादेश भर्खर सुरु गरेका छ। हजुर
श्रीलङ्का हामीभन्दा राम्रो टिम थियो, तर श्रीलङ्काभन्दा हामी राम्रो टिम भनेर हामीले प्रुभ गऱ्यौँ होइन।
गरिसक्यौँ हो
एसियन सेन्ट्रल जोनमा जुन खेल्ने राष्ट्रहरू छन् त्योभन्दा हाम्रो टिम राम्रो छ, त्यो हिसाबले हामी सक्सेस भएको छौँ।
हजुर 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 हजुर
र वुमेन्स टिमको सक्सेस र गोल्ड मेडल जुन एसियन सेन्ट्रल जोनमा गोल्ड मेडल आयो, जुन विगतका साउथ एसियन गेममा ब्रोन्ज मेडल र यसपालिको साउथ एसियन गेममा सिल्भर मेडल आयो, त्यसले गर्दाखेरि राम्रो भन्न उहाँहरूले प्रुभ गर्नुभएको हो।
हजुर
र यसको मतलब हाम्रो मेन्स टिम चाहिँ नराम्रो हो भन्ने चाहिँ होइन, त्यो कुरा चाहिँ मैले भन्न चाहन्छु।
पक्कै पनि पक्कै पनि पक्कै पनि हजुर।
र भविष्यमा तपाईँले मेन्स र वुमेन्स टिमको सफलता देख्नुहुन्छ, योभन्दा अझ राम्रो सफलता देख्नुहुन्छ।
अनि मैले हाम्रो जितेन्द्र सरलाई यो कुरा भन्दाखेरिमा के हुन्छ भनेर एउटा राखेँ मैले, जस्तै के अरे मेन एन्ड वुमेन टिमले, नेपालको टिमले यो देशलाई नियर फ्युचरको मा हुने गेमहरूमा पक्कै पनि के अरे गोल्ड मेडल दिन्छ, तपाईँहरूले आश गर्नुहोस् भनेर हामीलाई चाहिँ आशावादी बनाउन मिल्छ कि मिल्दैन?
आशावादी होइन, हामीले 2 वर्ष अगाडि के भनेको थियौँ भनेदेखिमा आउँदो कमिङ 13 साउथ एसियन गेम्समा हाम्रो वुमेन्स टिमले इन्डियासँग फाइनल खेल्छ भनेर भनेको थियौँ।
हजुर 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 भविष्यवाणीले त्यो प्रमाणित गर्यो।
त्यतिखेर पनि धेरैले यो पहिला श्रीलङ्कालाई जितन तिमीहरू भनेर भनेको थियो। श्रीलङ्कालाई हामीले 3-0 सेटले हरायौँ यसपालिको 13 साउथ एसियन गेममा काठमाडौँ अस्ति डिसेम्बरमा होइन, भनेदेखि प्रुभ गऱ्यौँ।
हजुर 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 हो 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 हजुर हजुर
आउने 2 वर्षमा, 2 वर्षपछिको जुन 14 साउथ एसियन गेम्स पाकिस्तानमा हुन्छ, यदि पाकिस्तानले भलिबललाई पनि इन्क्लुड गरेको खण्डमा गर्छन् होला, किन नगर्नु।
हो हजुर पक्कै पनि यति लोकप्रिय भइसक्यो।
र नेपालको राष्ट्रिय महिला भलिबल टिमले इन्डियालाई पराजित गर्ने टार्गेट साथ हामी जान्छौँ।
हजुर हजुर
एकदम यसैपालि हामी चाहिँ जित्नुपर्ने हो।
ए भनेपछि त्यति बेला
तर गेममा मैले भने नि कहिलेकाहीँ जित्ने जित्ने गेम पनि हारिदिन्छ, त्यहाँनिर हामीलाई लकले साथ दिएन,
हजुर हजुर हो भनेपछि 2 वर्ष पछाडि भलिबल चाहिँ नि यो साउथ एसियन गेमको भएको गोल्ड मेडल चाहिँ नि नेपालले उचाल्छ।
नेपालले भित्राउँछ। त्यति मात्रै पनि होइन, एसियन सेन्ट्रल जोनमा फेरि नेपालले अर्को गोल्ड मेडल ल्याउँछ।
हजुर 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 हजुर
त्यति मात्रै पनि होइन, नेपाल चाहिँ एसियामा नै वुमेन्सको टिमको चाहिँ एउटा राम्रो टिम उभिन्छ।
पक्कै पनि यहाँको सफलता हाम्रो सफलता हो।
Our women's team will be one of the best team in Asia another 2 to 3 इयर्समा।
हजुर पक्कै पनि हो।
र मेन्स टिमकोमा पनि म के भन्न चाहन्छु भनेदेखिमा हामी फेरि एसियन सेन्ट्रल जोनको चाहिँ मेडलको दावेदारी प्रस्तुत गर्छौँ।
हजुर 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 हजुर
म गोल्ड मेडल चाहिँ भन्दिनँ, किनभने वुमेन्स टिमभन्दा मेन्स टिमको जुन लेभल छ नि, स्ट्यान्डर्ड छ नि, त्यो साउथ एसिया एसियन सेन्ट्रल जोनमा अरू देशको अलि माथि छ नेपालको भन्दा होइन।
हजुर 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 हजुर
तर वुमेन्स टिमको लेभल उस्तो उस्तै छ, धेरै डिफ्रेन्ट छैन।
हजुर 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 हजुर
नेपाल र इन्डियाको लेभल उही हो, श्रीलङ्का र नेपालको लेभल अहिले हामी माथि गइसकेका छौँ।
हो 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 हो
भनेदेखि यो सबै कुरालाई यदि मापन गर्ने भनेदेखिमा हाम्रो चाहिँ another in coming days you will see हाम्रो कन्ट्रीले भलिबलमा राम्रो गर्छ।
हजुर। अब यहाँ महासचिव जस्तो एउटा जिम्मेवार व्यक्तित्व, भलिबल सङ्घको, नेपाल भलिबल सङ्घको महासचिव जस्तो जिम्मेवार व्यक्तित्व भएको नाताले मैले यो प्रश्न यहाँलाई सोध्नै पर्छ भनेर मैले चाहिँ नि मेरो मनमा लागेको हुनाले यो प्रश्न राखेँ यहाँलाई।
प्लिज सोध्नुहोस्।
अब यहाँको चाहिँ नि कार्यकालमा नेपालको भलिबल खेललाई कहाँ पुर्याउने यहाँको चाहिँ योजना छ, योजना पनि अलिकति सुनाइदिनुहोस् न।
तपाईँलाई म के भन्न चाहन्छु भनेदेखिमा यो अहिलेको जुन भलिबल सङ्घको हाम्रो अध्यक्ष हुनुहुन्छ मनोज रमण शर्मा, उहाँ 2073 साल जेठ 1 गतेको सातौँ साधारण सभाबाट निर्वाचित अध्यक्ष हो र उहाँको लिडरसिपमा नै अहिले भलिबल सङ्घ चाहिँ अगाडि बढिरहेको छ।
हजुर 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 हुनुभएको छ। हजुर हो
र तपाईँले यदि 3.5 वर्षको हाम्रो रिजल्टलाई हेर्ने हो भनेदेखिमा नेपालको भलिबलको टिम जो चाहिँ आन्तरिक घरेलु प्रतियोगिताहरूमा डोमेस्टिक म्याचहरूमा मात्रै बिजी हुन्थे, अहिले हाम्रो नेपालको मेन्स टिम वुमेन्स टिम यो South Asian Game Asian Central Zone बाहेक पनि हामीले आफ्नै पहलमा विभिन्न फेडरेसनहरूसँग सहकार्य गरेर, विभिन्न मित्र राष्ट्रका सङ्घहरूसँग सहकार्य गरेर हामीले अन्तर्राष्ट्रिय फ्रेन्डली म्याचहरू खेलाउने होइन, र अन्तर्राष्ट्रिय स्तरका चाहिँ टुर्नामेन्ट्सहरू नेपालमा आयोजना गर्ने होइन, ताकि नेपाल भलिबल सङ्घ भनेको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नु पनि सक्षम छ र नेपालको भलिबलको टिम अन्तर्राष्ट्रिय एरिनामा पनि एक्सपोजर भइरहेछ भन्ने जुन हामीले पोलिसी अथवा एउटा प्रणाली गर्नुपर्ने छ होइन, यो सबै कुराहरू हामीले अगाडि बढिरहेको छौँ।
हो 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 हजुर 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 हो हो हजुर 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 हो हजुर हजुर हो हरेक एक्टिभिटिजहरूले देखाएको पनि छ। हजुर हो हजुर हो
हेर्नुहोस्, र हाम्रो कामहरूले गर्दाखेरि पनि अहिले राष्ट्रिय खेलकुद परिषदले पनि हामीलाई सहयोग गर्ने जुन एउटा अनुदानको रकम छ त्यो पनि बढिरहेछ।
पक्कै पनि हो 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 हो
स्पोन्सरहरूले पत्यार गरिरहेछन्, स्पोन्सरले हामीलाई ट्रस्ट गरिरहेछन्। हामीले कुनै स्पोन्सरले हामीलाई 10 लाख रुपियाँ दिएको छ भने हामी 30 लाखको काम गरिरहेछौँ। हेर्नुहोस्, भनेदेखि यो सबै कुराहरूलाई हामीले एउटा राम्रो म्यानेजमेन्ट गरेर, किनभने राम्रो म्यानेजमेन्ट भएन भनेदेखि त कसैले हामीलाई ट्रस्टै गर्दैन, हामी त्यो हिसाबले अगाडि बढिरहेछौँ।
पक्कै पनि पक्कै पनि हो हजुर पक्कै पनि पक्कै पनि हो हो हो
र आउने दिनहरूमा पनि तपाईँले अब नेपालको भलिबल होइन मा ठुल्ठुला नेसनल कम्पनीहरू र मल्टिनेसनल कम्पनीहरूले चाहिँ नेपालको राष्ट्रिय खेल भलिबललाई सहयोग गरेको कुराहरू तपाईँ मिडियाहरूले धेरै छिटो देख्न पाउनुहुन्छ होइन, तपाईँले देख्न पाउनुहुन्छ।
हजुर हजुर पक्कै पनि त्यो पाउँ र हामीले त्यो उच्चारण प्रसारण गर्न पाइयोस्।
त्यो किन भन्दाखेरि गुड गभर्नेन्स भएको हुनाले नै नेपाल भलिबल सङ्घ अहिले चाहिँ तपाईँको एउटा वेल इन्स्टिट्युसनलाइज तिर उनको लम्किँदैछौँ हामी, र त्यही हिसाबले हामी गइरहेको हुनाले चाहिँ यो सबै सपोर्टहरू पनि आइरहेछ।
हजुर पक्कै पनि पक्कै पनि हजुर हुँदैछ। हजुर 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 हजुर
र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखिमा विदिन कमिङ 2 इयर्स होइन, कमिङ 2 इयर्समा नेपालको यदि लिडरसिप राम्रो भएको खण्डमा, मनोज रमण शर्मा जस्तो व्यक्तित्वको लिडरसिप भएको खण्डमा नेपालको भलिबल सङ्घले राम्रो फड्को मार्दछ।
हजुर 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 हो हजुर हजुर हजुर
म एज अ जनरल सेक्रेटरी मैले आफ्नो लिडरलाई सपोर्ट गर्ने हो र मै आफै लिडर भयो भनेदेखि म विगतमा भलिबलको एउटा भलिबल खेलाडी भएको हुनाले र भलिबल सङ्घमा 7.5 वर्षदेखि एज अ जनरल सेक्रेटरीको रूपमा काम गरेको हुनाले भलिबललाई कुन रूपले अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ हामी एउटा ठोस कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
हजुर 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 हजुर
र तपाईँहरू जस्तो मिडियाले हामीलाई साथ दिनुभयो र मैले अघि नै भनिसकेँ, भलिबलका टुर्नामेन्ट्सहरूलाई मिडियाले चाहिँ इन टर्म्स अफ कभरेजदेखि लिएर होइन, कहिलेकाहीँ त प्रतियोगिता प्रायोजन गर्न पनि के फरक पर्छ र होइन, हामीलाई इन्टरनेसनली पनि सहयोग त्यति आउँदैन।
हजुर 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 त्यो बहुत ठिक छ। हजुर हो नि पक्कै पनि पक्कै हो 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 हो
हेर्नुहोस्, हामीले चाहिँ यहीँ राष्ट्रिय यो नेपालभित्रै भएका चाहिँ विभिन्न सङ्घ संस्थाको सपोर्ट लिएर अगाडि बढ्ने हो।
हजुर हजुर हो हामीलाई आह्वान गरिदिनुहोस्, हामीलाई जानकारी गराइदिनुहोस्, हामीले यहाँलाई त्यो सुविधा।
तपाईँहरू सबैको सपोर्ट भयो भने भलिबल चाहिँ तपाईँको वान अफ the best sport हुन्छ र पपुलर चाहिँ पपुलर खेल नै छँदैछ होइन, र भलिबल चाहिँ एउटा बेस्ट पपुलर गेम हुन्छ र भलिबलमा लाग्ने खेलाडीको फ्युचर पनि सेक्योर हुन्छ र उहाँहरूको चाहिँ रोजगार हिसाबले पनि सेक्योर हुन्छ।
हजुर हजुर पक्कै पनि पक्कै पनि पक्कै पनि हजुर
किन भन्दाखेरि अहिले हाम्रो हेर्नुहोस् जति पनि खेलाडीहरू छन्, राम्रा खेलाडीलाई प्रोडक्सन गर्नुहोस्, जब हामी दिन्छौँ भनेर विभागले भनिराख्नु भएको छ।
हजुर हजुर हो हजुर
तथापि हामी चाहिँ दुई चारवटा चाहिँ क्लबहरूलाई स्ट्रेन्थन गर्ने चाहिँ एउटा उद्देश्यका साथ अगाडि बढिरहेछौँ र फ्रेन्चाइजी भलिबलको कन्सेप्ट पनि हामीले डेभलप गर्नु खोजिरहेछौँ।
हजुर
लास्ट इयर तपाईँले देख्नु सक्नुहुन्छ कि आदि आबादी लिग भनेर हामीले चाहिँ वुमेन्स लिग सञ्चालन गऱ्यौँ अनि एउटाको इन्डियाको एउटा चाहिँ संस्थासँग, तथापि अहिले यो अगाडि बढ्न सकिरहेको छैन, उहाँहरूको पनि आफ्नो केही इकोनोमिक कन्सटेन्सले गर्दाखेरि भने त्यसका उहाँहरूकै कारणले गर्दाखेरि भने यस किसिमका फ्रेन्चाइजी भलिबलहरू पनि हामीले चाहिँ यदि भित्राउन सक्यौँ भनेदेखिमा ठुल्ठुलो धनराशिको पुरस्कारहरू राखेर हामीले चाहिँ खेल सञ्चालन गर्न सक्यौँ भनेदेखि क्लबहरूको पनि इन्ट्रेस्ट बढ्छ, लगानी बढाउँछन् उहाँहरूले पनि।
पक्कै पनि पक्कै पनि हजुर हजुर हो हजुर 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 केही भएर भन्नाले उहाँहरूको कारणले बढेको छैन। हजुर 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 पक्कै पनि हो।
यो तरिकाले हामी चाहिँ अगाडि बढिरहेछौँ। र
ल यहाँ सफल हुनुहोस्, यसको लागि हामी पनि यहाँको सफलता हेर्न चाहेका छौँ। यहाँको सफलतालाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको जुन हाम्रो स्पोर्ट्स एपिसोड छ, यो एपिसोडबाट चाहिँ नि हामीले सुनाउन पाइयोस्, त्यो भविष्य आओस् भन्ने हामी कामना गर्छौँ।
धन्यवाद।
र यति भन्दै गर्दाखेरिमा यहाँले धेरै कुराहरू त राख्नु भएको छ, अझै पनि केही कुरा छोटोमा राख्नु पर्ने, केही छुटेका छुटपुट केही छन् त छोटोमा राख्ने।
अब म के भन्न चाहन्छु भनेदेखिमा तपाईँको मिथिला टेलिभिजनको तर्फबाट पनि यो खेलको प्रचार प्रसार गरिदिनुहोस् होइन।
हजुर हजुर पक्कै पनि पक्कै पनि हजुर
जुन जुन ठाउँमा यो मिथिला टेलिभिजनको चाहिँ यो फ्लो भइरहेछ, समाचारहरू सम्प्रेषण भइरहेछन्, सबै ठाउँमा भलिबलको न्युजलाई कभरेज गरेर भलिबल नेपालको राष्ट्रिय खेल हो र यो खेल खेल्नमा खेलाडीको फ्युचर पनि सुरक्षित छ।
हजुर हो हो हजुर हो हो
खेलाडीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो खेलको माध्यमबाट चम्कने चाहिँ एउटा आधार बन्छ र नेपालको राष्ट्रिय खेल भलिबल भएको हुनाले नेपाल सरकारले पनि यो खेललाई जगेर्ना गर्नको लागि विशेष सहयोग अब चाहिँ ल्याउँदैछ भन्ने खालका राम्रो समाचारहरू सम्प्रेषण गरिदिनुहोस्।
हजुर हो हजुर
म यही कुराहरूलाई भन्छु र आउँदै दिनहरूमा पनि मिथिला टेलिभिजन नेपाल भलिबलसँग सहकार्य गरेर अगाडि बढोस् भन्न म चाहन्छु र तपाईँको मिथिला टेलिभिजन पनि राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। अनि यो जाँदै अब लगभग हामी जाँदै गर्दाखेरिमा हाम्रो टेलिभिजनलाई यहाँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
अब म तपाईँहरूको सुझाव के दिन चाहन्छु भन्दाखेरिमा नेपालको जुन स्पोर्ट्स छ र स्पोर्ट्सलाई राम्रो गर्नुमा तपाईँहरूले चाहिँ म्याक्सिमम् सम्पूर्ण स्पोर्ट्सका जुन एक्टिभिटीहरू छन्, सम्पूर्ण खेलका जुन एक्टिभिटी छन्, त्यो सबै एक्टिभिटिजहरूलाई चाहिँ कभरेज गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर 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 हजुर,
त्यस्तै प्रकारले मिथिला टेलिभिजन चाहिँ नेपालको कुना कप्छामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसले आफ्नो चाहिँ जुन एरिया छ यसलाई चाहिँ एक्सटेन्ड गर्दै जाओस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु।
पक्कै पनि पक्कै। हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। लगभग हामी अन्तमा आयौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले नेपाल भलिबल सङ्घको महासचिवले जुन खालका भावनाहरू व्यक्त गर्नुभयो यहाँले प्रत्यक्ष रूपमा सुन्नु भएको छ। यदि उहाँले भनेका कुराहरू यो खेलसँग सम्बन्धित छ र कति हाम्रा चाहिँ भलिबल खेलाडीहरू हुनुहुन्छ, उहाँले ठिक कुरा भन्नुभएको छ कि छैन, उहाँले भनेका कुरा जायज छन् कि छैनन्, यो यहाँहरूले महसुस गर्ने कुरा हो। अब यदि उहाँले भनेका कुराहरू वास्तवमा ठिक होइनन् भने, यदि मिल्दाजुल्दा छैनन् भने हामीलाई कमेन्ट लेखिदिनु होला, किनभने हाम्रो एउटा खेलकुदको चाहिँ हाम्रो भलिबल सङ्घको महासचिवलाई फेरि हामीले यसरी औँला देखाउनु पनि पाइयोस्, तपाईँले भनेका कुराहरू त त्यति सबै कुराहरू त ठिक रहेनछन् नि त, यहाँ हामीलाई त धेरै कुरा कमेन्ट आएका छन् नि भनेर हामीले राख्न पनि पाइयोस् र हामीले अझै उहाँलाई सशक्त बनाउन पाइयोस्, यहाँहरूका कमेन्टले हामी आफू पनि सुधारिन पाइयोस् भन्ने खालको हामीले अपेक्षा गर्दै फेरि मैले भने यो मिथिला नेपाल टेलिभिजन भनेको ताप्लेजुङको पनि हो, यो मिथिला नेपाल टेलिभिजन भनेको डडेलधुराको पनि हो, यो तराईको पनि हो र यो हिमालको पनि हो, सबैको साझा हो र सबैको लागि र सधैँको लागि हो। र हाम्रा युट्युबलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो फेसबुकलाई लाइक कमेन्ट गरिदिनु होला र अनलाइनलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म आजको यस कार्यक्रमलाई यहीँ बिट मार्दछु भन्दै यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र हाम्रो सर पनि यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि यस्ता कार्यक्रमहरूलाई हामीले कसरी प्रभाव पार्ने, कसरी प्रभावित बनाउने भनेपछि एकदम इफेक्टपूर्ण कसरी बनाउन सकिन्छ सल्लाह सुझावहरू गर्दै गरौँ भन्ने एकदम आग्रहका साथ आज म बिदा हुन्छु। हस्त या नमस्ते।